गमलामै भए पनि रोप्नुस् तितेपाती, हुन्छ तपाईलाई यति धेरै लाभ। हाम्रो गाउँघरतिर पाइने तितेपाती, यो तितेपाती मात्रै होइन कि यो धार्मिक तथा औषधीय गुणले भरिएको एउटा बुटी हो। यो धार्मिक कार्यमा पनि उपयोगी हुन्छ भने शरीरको बाहिरी अङ्गमा प्रयोग गर्ने अथवा बाहिरी अङ्गमा लाग्ने कैयन प्रकारका रोगहरूको औषधि पनि हो। है, तितेपातीको प्रयोग धेरै किसिमले गर्न सकिन्छ कि तितेपातीको पात माडेर निचोरेर यसको रस हैन घाउ खटेरामा लगाउने, घाउ खटेरा निको हुन जान्छ, जुन कुरा धेरैजनालाई थाहा नहुन सक्छ किनकि गाउँघरमा यो निकै प्रचलित चलन पनि हो, तर तपाईले सुन्नुभयो भएन, थाहा भएन। त्यसैगरी सुगरका बिरामीहरूले पनि तितेपातीको जरा सुकाएर धुलो बनाएर राख्ने र बेलुकी सुत्ने बेलामा चिया चम्चाको आधा चम्चा चिसो पानीमा मिसाएर वा चिसो पानीसँग बढीमा 10 दिनसम्म लगातार खाने गर्नुहोस्। अनि त्यसपछि तपाईले के गर्नुहोस् भने लगातार खाने, बढीमा 10 दिनसम्म लगातार खाने अनि त्यसपछि छोडिदिने गर्नुहोस्। र सुगरले च्यापेको महसुस भएपछि फेरि सुरु गर्ने गरेमा राम्रो हुन्छ, तर यसलाई खाली पेटमा चाहिँ खान हुँदैन। फेरि जुका चुर्ना परेमा यसको जराको हैन, यसको जुन जरा हुन्छ त्यो जराको धुलो पाउडर बनाएर आधा चम्चा एक गिलास पानीमा भिजाएर बिहान त्यही पानीसँग खानाले तपाईको पेटसँग सम्बन्धित पेटमा जुन प्रकारका जुकाहरू थिए ती जुकाहरू निर्मूल भएर जान्छन् र तपाईका यो व्यक्तिगत जीवनमा पनि ठुलो सफलता हात पर्नेछ। विशेष गरी तितेपातीलाई कीटनाशक र एलर्जी हटाउने औषधिका रूपमा प्रयोग गर्न सकिन्छ हैन। यति मात्रै होइन, तितेपातीलाई कुल पूजा तथा प्रेत कर्म आदिमा समेत प्रयोग गर्ने गरिन्छ। मेरो प्यारे महोदय, तितेपाती एकै किसिमका हुँदैनन्। नेपालको भौगोलिक बनावट अनुसार ठाउँ ठाउँ अनुसार गरेर फरक फरक किसिमका तितेपातीहरू पाइन्छ, तर सबै स्थानमा पाइने तितेपातीको गुण र काम उस्तै उस्तै बाहिरी बाहिरी हेर्दाखेरि चाहिँ उस्तै उस्तै हुन्छ। धेरै कीटाणु विरुद्ध, धेरै रोग विरुद्ध प्रयोग गर्न सकिने तितेपातीको वास्तवमै छुट्टै महत्त्व छ कि औषधिको रूपमा तीन पाते जुन तितेपाती हुन्छ नि, तीन पाते नभनौँ हामी तितेपाती भनौँ न, जुन तितेपाती तितो असाध्यै तितो पाती हुन्छ नि है। अब यसले के काम गर्छ त सबभन्दा पहिला हामीले यो विषयमा जान्नु पर्यो है। यहाँनिर हामीले जान्न जरुरी छ कि के काम गर्छ त तितेपाती, किन गमलामा रोप्ने त, किन यति धेरै फाइदा हुन्छ भनेर ब्रिफिङ गर्नुभयो त, कारण के हो त? अब उत्तर खोजौँ है। पेटमा जुका परेको बेलामा तितेपातीको एउटा पात चबाएर खायो भने जुका नाश हुन्छ भनिन्छ। प्रयोग गरेर हेर्नुहोस् हैन, धेरै खान हुँदैन है, यो तितेपातीको एउटा पात मात्रै खानु होला। र अर्को कुरा, युरिक एसिड भएका व्यक्तिले युरिक एसिड घटाउनका लागि पनि तितेपातीको जरा वा पातको धुलो पाउडर आधा चम्चा मात्रै, आधा चम्चा पानीसँग खाने गर्नुहोस्, तपाईँलाई लाभ प्राप्त हुन्छ। त्यसैगरी बाहिरी घाउ चोटपटक लाग्यो, आकस्मिक दुर्घटना आदिको भइरह्यो, तपाईमा बाहिरी दुर्घटना भयो भने तपाईँले दुई दिनमा 2-3 पटक तितेपाती माडेर मिचेर त्यसको लेप बनाएर हैन, लेप बनाएर तपाईले लगाइदिनुहोस्, 3-4 दिनमै सन्चो हुन्छ। त्यस्तै बिहानको समयमा 15 दिन जति रेगुलर तपाईले आधा चम्चा तितेपातीको धुलो एक गिलास मनतातो पानीसँग मिसाएर खाने गर्नुहोस्, पेटका विकारहरू हटेर जान्छन्, जुन रोगलाई हैन निदान गर्न सक्ने तागत हुन्छ, किनभने यो धेरै रोगसँग लड्न सक्छ, धेरै रोगहरूलाई निर्मूल गर्न सक्ने क्षमता राख्दछ हैन। ज्वरो आएको छ भने तितेपातीको रस हैन 30 ग्राम जति पिउने हैन, यसले निकै लाभ पुर्याउँछ। 30 ग्राम भन्दा ज्यादा चाहिँ नखानु होला है। फेरि अर्को कुरा, तितेपातीले वात पित्त त्यसै गरी कफ आदिलाई बढ्न दिँदैन हैन। बाहिरी छालामा समस्या छ भने यसको झोल रस लगाउँदा निकै फाइदा गर्छ। बहुउपयोगी तितेपातीको जरा सुकाएर त्यसको पाउडर अथवा धुलो बनाएर कुनै बिर्को बन्द बिर्को अथवा बिर्को लाग्ने बट्टामा राख्ने र कुनै जुन त्रिदोष वा विभिन्न समस्यामा आइपर्दाखेरि तपाईले खान सक्नुहुन्छ, खाने गर्नुहोस् र यसबाट तपाईलाई लाभ मिलोस्, लाभ मिल्नेछ भन्ने विश्वास तपाईलाई दिलाउन चाहन्छु, बताउन चाहन्छु। त्रिदोष भनेको वात पित्त कफसँग सम्बन्धित समस्या भन्ने बुझिन्छ। यदि तपाईलाई त्रिदोष छ भने तपाईले विचार गर्नुपर्ने कुरा पनि मैले यहाँ भनि नै हालेँ। यसै गरी बोट बिरुवा वा अन्न बाली सागपातमा किरा लाग्यो भने तितेपातीको रस हैन 1 लिटर गाईको गहुँत मिसाएर, तितेपातीको रसमा 1 लिटर गाईको गहुँत हैन 1 केजी खरानीलाई हैन 5 लिटर पानीमा मिसाएर 5-6 पटक छर्किनुहोस्। ती रोगका कीटाणु कहाँ पुग्छन् कहाँ पत्तै हुँदैन।
त्यस्तै अब तपाईले जस्तो तितेपातीको लेदो बनाएर वा चूर्ण बनाएर प्रयोग गर्नुपर्ने अवस्थामा हैन, मान्छेको लागि कुरा गर्दैछु म, 3 देखि 5 ग्राम भन्दा बेसी प्रयोग नगर्नुहोला र एक पटकमा खाँदाखेरि केवल एकैपटक धेरै नखानुहोला। रस खानु पर्यो भने पनि तपाईले विशुद्ध हैन जुन पानी हुन्छ त्यो पानीमा रस हालेर खाने हो, तर कति हालेर खाने हो भन्ने कुरामा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। ज्यादा से ज्यादा एक पटकमा 10 देखि 15 थोपा तितेपातीको रस खाने हो हैन, कम्तीमा पनि 10 सानो हिसाबले 10 थोपा भन्दा बढी नहोस् भन्ने कुरामा तपाईँ प्रष्ट हुनुहोला। यसरी निचर्दाखेरि जुन सानो सानो थोपा झर्छ त्यो अन्दाजीले 10 थोपाभन्दा बढी हुनु भएन। अब तपाईँले खालि तितेपातीको रस मात्र खानु पर्यो भने दिनमा 3 देखि 5 थोपाभन्दा बढी नखानु होला। तितेपाती मात्र स्पेसल खाने हो भने 3 देखि 5 थोपा है, तपाईँले बिर्सिएर पनि यो गल्ती नगर्नुहोला। केवल तपाईले यति कुरामा ध्यान दिनुहोला, दिनमा 3 देखि 5 थोपाभन्दा बढी नखाने हैन। धेरै खाएर चाँडै निको हुने होइन के, तितेपातीको सेवन धेरै भयो भने यसले मृगौला खराब गर्न सक्छ। तसर्थ लगातार महिनौ महिनासम्म विभिन्न चिजहरू सेवन गर्ने चिज अथवा विभिन्न चिजहरू खाने क्रममा यो चिज पनि खाइहाल्ने कुरा चाहिँ होइन। यो कुरामा विश्वस्त तपाईँ हुनुपर्ने हुन्छ। मैले यो कुरा तपाईँलाई भने। त्यसै गरी तपाईँलाई प्रेसर बढ्यो, अस्पताल पुग्नु अघि तितेपातीको एउटा पात चरम चरम चपाएर रस निकाल्नुहोस् हैन, र पातको खोस्टा फाल्नुहोस्। र तपाईँलाई सुगर बढ्यो, दिनमा 4 त्यसै गरी 3-4 थोपा तितेपातीको रस खाने गर्नुहोस्। धेरै खाने होइन, केवल 3 देखि 4 है, आफ्नो स्वास्थ्यको अवस्था हेरेर हैन। वात पित्त कफको समस्या छ भने पनि तपाईँले 7 दिनभन्दा बढी नियमित प्रयोग यसको नगर्नुहोला। विशेष गरी बाहिरी अङ्गमा जुन तितेपातीको प्रयोग चाहिँ तपाईँ जति पनि गर्न सक्नुहुन्छ र सेवन गर्दा चाहिँ अलिकति विचार चाहिँ पुर्याउनु पर्ने देखिन्छ। यसरी बहुउपयोगी तितेपाती सहरी क्षेत्रमा पनि तपाईँले अलि ठुला गमलामा रोप्नुहोस् हैन। यो जुनै बेला पनि तपाईँलाई काम लाग्ने कुरा हो, जुनसुकै बेला पनि तपाईँलाई लाभ दिलाउन सक्छ, तपाईँलाई लाभ हुन सक्छ, लाभ पुर्याउन सक्छ। यसको बोट, यसको वृक्ष वरिपरि झिँगा कीटाणु बस्दैनन्, यो कुरा तपाईँलाई थाहा होला। यो त्यत्तिकै राम्रो चिज हो। धार्मिक कार्यमा पनि यसको प्रयोग गर्नु असाध्यै राम्रो, असाध्यै महत्त्वपूर्ण मानिन्छ मेरो प्यारे महोदय। यो कुरामा तपाईँले विचार पुर्याउनु होला, तपाईँका लागि असाध्यै काम लाग्ने कुराहरू हुन् आजको अङ्कमा जुन कुराहरू मैले तपाईँलाई सेयर गरेको छु। लौ त मेरो प्यारे हजुर, आजका लागि विषयवस्तु यहीँ सकिन्छ। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, यतिन्जेल हैन सुनिसकेपछि, यी कुराहरू सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँका आफ्ना विचारका विराट मौलाहरू पनि कमेन्टमा लेख्न नछुटाउनुहोला। तपाईँका क्रिया प्रतिक्रियाका आधारमा हामी नयाँ भिडियोहरू, नयाँ विषयवस्तुहरू तयार गर्दै अगाडि बढ्नेछौँ। अहिले पनि तपाईँलाई एकपटक धन्यवाद दिँदै तपाईँप्रति कृतज्ञता व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँ, जय होस्।